काम गर्न गइरहेका छौँ। गर्मी भएर पसिना पनि तप चढिरहेछ। Hello guys,
मजा नहीं आ रहा है।
Hello guys, तपाईहरुको के छ? सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू। आज हामी यहाँ गढीलेक माथि रोल्पा जिल्लाको सबै साथीहरू मिलेर माथि यसो सरसफाइ गर्न तथा अब त्यहाँ यसो अवलोकन गर्न, रमाइलो गर्न सबैजना मिलेर हामी सबै चौकीका स्टाफहरू यसो घुमफिर गर्न, रमाइलो गर्न शनिबारको दिन यसो जाँदैछौँ घुम्दै
अच्छा, हमको सिखा रिया।
रमाइलो गर्दै।
हिँडेरबाट कहाँ हुन्छ त, अलि ऊ माथिबाट
आइरह लेक गढी चढ्दै गरेको अवस्था सबैको आउँछ।
क्या
अरू हाम्रो staff साथीहरू पछाडि परेका सबै आइरहेछन्, पछाडिबाट ऊ आइरहेछन् सबै बिस्तारै बिस्तारै। ऊ कोही zip गरेछ, कोही के गरेछ, कोही झाडु बोकेर हाँस्दै मुस्कुराउँदै आइरहेको छ।
मलाई गाह्रो भइरहेको।
यसरी हाम्रो हाकिम साहब आउनुभयो, ऊ हाम्रो commander. ल त guys, हामी अगाडि बढ्दै गरेको अवस्था। अब हेर्नुहोस्, यस्तो दृश्य छ यहाँ अगाडि, यस्तो छ यहाँ। हाम्रो यहाँ यी सबै अवलोकन गर्दै जाँदै गरेको सबै यहाँ राम्रो छ वातावरण क्षेत्रहरू, यो सफा सुग्घर छ यहाँ। यी यस्तो तपाईँहरू हेर्नुहुन्छ, यहाँ पहाडहरू कस्तो राम्रो छ, यहाँ सिनहरू कस्तो राम्रो छ, beautiful सिनहरू छ। घाँसहरू हेर्नुहोस्, माथि चढ्दै गरेको हामी सबैजना यसरी। अझै धेरै नै माथि छ, त्यहाँ पुग्न पनि समय लाग्छ त्यहाँ लेकमा। अझ त्यहाँ लेकमा जान लाग्यो, त्यहाँ मेला लाग्ने ठाउँ हो, वर्षको फेरि एकचोटि मात्रै लाग्छ त्यहाँ मेला। अनि त्यो शिवरात्रिको दिन लाग्छ, शिवरात्रिको दिन भव्य रमाइलो हुन्छ त्यहाँ चाहिँ। हामी सबैजना यी हाम्रो ग्रुपहरू अगाडि पछाडि सबै हिँडिरहेको छौँ। अब त्यहाँ पुगेपछि नाचगान रमाइलो गर्ने, अनि त्यहाँ गएर सरसफाइ गर्ने, हाम्रो चाहिँ त्यहाँ गएर एकछिन बस्ने, आराम गर्ने, चियापानी खाने।
आज रमाइलो लागिरहेछ। माथि गढीलेक मेला लाग्ने ठाउँमा मन्दिर सरसफाइ कार्यक्रममा जाँदै हो। रमाइलो छ, sir पनि हुन्छ, हाम्रो सबै यो प्रकारको team छ। त्यति हो।
कोही कोहीले यहाँ हाम्रो साथीहरूले काफल खोज्दैछन्, काफल पाक्न लाहा, तर त्यो अझै के काफल हो, ढाडे काफल हो। यो काफल चाहिँ पाक्न पाकेछ, तर त्यसमा चाहिँ बिउ बिउ छ, त्यही भएर चाहिँ खाएको छैन। त काफल र लाली गुराँस चाहिँ यहाँ चाहिँ थुप्रै छ है साथीहरू, गाइजहरू। यहाँ चाहिँ जति पनि छ, यहाँ हाम्रो सरहरू अगाडि move भइरहेको छ। यी हाम्रो यो photo section भइरहेछ यी सबैजनाहरूको है साथीहरू। ल photo section भएर अगाडि बढ्दै गरेको हाम्रो हाकिम समेत लगायत सबैजना थकाइ मारिरहेका छन्। अनि चढ्दा चढ्दा धेरै नै थकाइ लाग्छ, त्यहाँ माथि नै हो। अब उकालो चढेपछि पसिना त आउने भयो सबैलाई। ल साथीहरू, हामी यहाँ अगाडि video बनाउँदै बढ्दै अगाडि गरेको छौँ, रमाइलो गर्दै गरेको अनि माथि चढ्दै गरेको अवस्था हो।
आज हामी जिल्ला प्रहरी कार्यालय हुलेरीबाट गढीलेक सरसफाइ कार्यक्रममा आएका छौँ। हाम्रो सबै सहकर्मी साथीहरू अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ।
साथीहरू पछाडि आइरहेका छन्।
हाम्रो यो अभियान प्रत्येक शनिबार जारी रहनेछ। हामीले पनि धार्मिक स्थलहरूलाई सरसफाइ गर्नुपर्छ। हुन उनीहरूलाई चिटिक्क पार्नुपर्छ भन्ने एउटा सामाजिक कार्यमा पनि Nepal प्रहरी लाग्छ भन्ने हेतुले आज उक्त काम गर्न गइरहेका छौँ। गर्मी भएर पसिना पनि तुप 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 चढिरहेछ। Hello guys, भयो।
ल त guys, हामी view टावरमाथि एकदम पुगिसकेछौँ। अब यहाँ photo section हुँदैछ हाम्रो टोलीहरूको, अनि यहाँ photo खिच्छन् होइन। अब यहाँ photo रमाइलो गर्ने, उतातिर view tower छ, अब view tower चढ्ने हो अनि अलिकति सरसफाइ गर्ने हो। यहाँ बाकायदा मेला लाग्छ, यहाँ शिवरात्रिको दिन ठुलो भव्य मेला लाग्ने ठाउँ हो यो। यहाँ सबैजना आउन त सबैलाई गाह्रो छ, तर अब रमाइलो गर्न आउँछन्।
पानी त पुगिरहेछ यार, यहाँ पहिलो पानी
यहाँ यति माथि आएर पनि यहाँ पानीको व्यवस्था गरेछन्, यहाँ ठुलो छ। यहाँ चाहिँ यो Prithvinarayan शाहको यो के भन्छ, यहाँ पहिला पहिलाको यो पुरातात्विक स्थान हो। यहाँ अब यहाँ बुढापाकाहरूले पहिला युद्ध गरेका र यो बङ्करहरू बनाएको ठाउँ हो। आइरह। यो भनेको गढीलेख मेला लाग्ने ठाउँ हो, माथिको यो view tower. यहाँ हाम्रो सबै साथीहरू आज आएको छन् यहाँ मेला लाग्ने ठाउँमा सरसफाइ गर्न र सहयोग गर्नलाई। यहाँ यसरी हाम्रो हाकिम साहब समेत लगायत अरू हवलदार वरिष्ठ साहब लगायत सबै जना आउनु भएको छ। यस्तो मेला लाग्ने ठाउँ हो यो, यस्तो रमाइलो हुने ठाउँ हो। वर्षको एकचोटि लाग्छ।
वर्षको एकचोटि होइन, यो पुरानो Prithvinarayan शाहकालीन चाहिँ गढी हो भन्ने भन्थ्यो होइन।
यहाँ माथि आएर लेकमा सबैले बसेर एकछिन आराम गर्न लागेको। अब यहाँ यी सबैजना रमाइलो गर्दै
भ्लगमा फेरि driver नभनिदिनु न उहाँ।
Driver खलासी हो, खलासी हो हाम्रो खलासी।
सबैजना रमाइलो गरिरहेको छ हाम्रो sir उहाँ yoga पोजिसनमा। ल त साथीहरू, अब यो view टावरलाई एकछिन हुन्छ, एकछिन बस्ने है।
I wish I could tell you that I want you here with me, but you'll never love me like the way we used to be. Too far from Saturn, lost in the patterns. Wish the stars align so we could be free. Palms are sweaty, knees unsteady. I can't see my head on straight. Heart is heavy, wasn't ready. Don't think I can see your face. Now we're just friends. How long till that ends? It feels like forever away. Yeah, we're on, and we're on. It'll never be enough. Now we're gone and we're on our way. If I stay, if I go, it won't
अनि छायामा कालै देखिन्छ कि थाहा छैन तिमीलाई। View tower चढ्दै गरेको
माथि गएर अब एउटा गीत गाएर video बनाउनुपर्छ। एकजना मुरली दाइले जानुपर्छ।
मुरली लेख। ओ एक दिन भन्ने कुर्ने होइन के। ओ या
हिमाल सिस्ने हिमाल हो कि सिस्ने हिमाल।
ल यहाँ सामूहिक बल खै
म यहाँ
खोइ बालक,
हिमाल आउने
ल बोल्नुहोस्, तपाईँलाई यहाँ पुगेर कस्तो लागिरह?
यहाँ यो रोल्पा जिल्लाको पुरै area clear देखेछ, रमाइलो छ।
एकदम एकदम tower एकदम रमाइलो छ, एकदम मौसम वातावरण एकदमै छक्क देखिन्छ। अगाडितिर फर्काउनुहोस् camera.
यहाँबाट सिस्ने हिमाल पनि टल्किएकै छ।
हो ल ल हेर्नुहोस्, एकदम वातावरण sir Camera फर्काउनुहोस् उता। ल हेर्नुहोस्, यो रोल्पाको तस्बिरहरू एकदम छर्लक्क देखिन्छ guys. हेर्नु होला guys, तपाईँ एकदम स्पष्ट हेर्न सक्नुहुन्छ रोल्पाको डाँडा काँडाहरू यथार्थ देखिन सक्छन् guys. हेर्नु होला, हामी एकदमै उच्च भूभागमा छौँ guys. एकदमै चिसो पनि छ यहाँ, हिउँहरू तल जमिरहेको छ, तर यहाँ एकदम स्पष्ट देखिरहेको छैन
हान्देऊ त
photo video
guys.
Photo हानिदेऊ त, photo हानिदेऊ त।
ल हेर्नु होला, हामी सबैजना एकदमै माथिको उच्च भूभागमा छौँ guys. ल हेर्नु होला, उहाँ हामी प्रशस्त देख्न सकिन्छ। ल यो लाली गुराँससँगको एउटा रोल्पा जिल्लाको एउटा
driver आएन तिम्रो खान्छ।
ल आइरहेछ।
ड्राइभरलाई त हटाइदिने
ल खिचौ ओए Jamil, ए driver फेरि कति हल्ला छ।
ट्याक्क बिमा बहिनी शीतल परिरहेकै छाया। हो बल्ल भयो।
ल ल ल ल
ल भयो driver त
छाया आएको मुखमा।
Driver हिँड्ने।
अब यहाँबाट
के मेरो देखाएर गाउँछु है, म आफ्नै पारामा गाउँछु दाइलाई। ल दाइ लिनु त
गुराँस फुलेछ तल, मजा
अलि अगाडि हिँड, अलि अगाडि हिँड।
ल साथीहरू, यति बेला हामी फर्किएको अवस्था, अब फर्किँदैछौँ। अब सबैजना हामी झर्दैछौँ, तलतिर झरिरहेको छौँ यसरी। अब उता सकियो हाम्रो काम माथितिर, अब सकिरहेको।
हल्क्यो, मिलाउनु मिल्छ light.
तर यस्तो धेरै काफलको
अब यी बाटोबाट हिँड्दा कोही काफल खोजिरह, कोही के गरिरह होइन, यहाँ फुल उठाएर
अस्ति बेच्न ल्याएको होइन, धेरै खायो भने धेरैको म खाएछन्, सबजना हस्पिटलमा भर्ना।
रमाइलो भयो आज। ड्राइभरलाई थाहा कि
धेरै त खाएन, दुई दुई चम्चा खाऊ भन्ने के हुन्छ, दुई दुई चम्चा खाएर
कार्यक्रम सकियो। ल साथीहरू, आजलाई यति, tata bye by है साथीहरू। ल त साथीहरू, आज हामी फर्किसकेको छौँ। अब आजलाई यति नै हो है साथीहरू। ल त साथीहरू, आजको लागि यति नै यो ब्लगमा, अनि पछि फेरि अर्को next vlog आउँछ है छिटै है। ल by.